अहिले पनि हामी वार्षिक रूपमा भन्ने हो भने वितरणमा चाहिँ सरकारी तर्फबाट, विद्युत प्राधिकरणले त आफ्नो तर्फबाट गर्दैकै छ, सरकारी पक्षबाट पनि करिब वार्षिक 5 अर्ब चाहिँ हामीले खर्च गरिरहेछौँ। यो वितरण प्रणालीलाई शुद्धिकरण गर्ने काम चाहिँ विद्युत प्राधिकरणको लागि पनि त्यत्तिकै आवश्यकता छ। पहिले चाहिँ तपाईँले हेर्नु भएको छ, यो खास गरिकन हाम्रो सानो सानो सोलर टुक्की अथवा चाहिँ माइक्रो हाइड्रोहरू बने नेपालमा, तर त्यसले काम के गर्यो भने कि बत्ती बाल्ने काम मात्रै गर्यो। बत्ती बालेपछि त बत्ती चाहिँ एउटा भएन।
कुनै उद्योग धन्दा रन गरेर।
सानो सानो तपाईँले एउटा पानी तान्ने पम्प पनि चलाउन खोज्नुभयो भने त्यो स्टार्ट हुँदैन। अहिले हामीले त्यही भएर जुन योजना गरेका छौँ यसमा चाहिँ हामीले 53 अर्ब गऱ्यौँ भने हाम्रो वितरण प्रणाली एकदमै सुदृढ हुन्छ देशभरि। संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्यमा गोल 7, 17वटा गोल छ त्यसको गोल 7मा चाहिँ के भनेको छ भने कि सबै संसारको विश्वकै सम्पूर्ण जनता कहाँ चाहिँ विद्युतको पहुँच हुनैपर्छ।
हामी नेपाल.कममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सरले इलेक्ट्रिकल इन्जिनियरिङमा पिएचडी गर्नुभएको छ।
हजुर।
भर्खरै नेपालको परिप्रेक्ष्यमा सबै गाउँ नगरमा बिजुली पुर्याउने गरी 753वटै स्थानीय तहमा पुर्याउने गरी 17 हप्तामै एउटा प्रोजेक्ट बनाउनु भएको छ सरले।
हजुर हजुर।
त्यो प्रोजेक्टको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् न।
त्यो प्रोजेक्ट कस्तो हो भने कि हाम्रो यो दिगो विकास लक्ष्य अहिले संयुक्त राष्ट्र सङ्घले 2030सम्म सबै जनतामा आधुनिक ऊर्जाको पहुँच अथवा विद्युतको पहुँच हुनुपर्छ भने एउटा विश्वव्यापी रूपमै चाहिँ एउटा प्रतिबद्धता व्यक्त गरेका छन्। हुन त धेरैले यसलाई महत्त्वाकांक्षी योजना पनि भनेका छन्। त्यही सन्दर्भमा हामीले नेपालमा सबभन्दा एउटा अप्टिमम चाहिँ पद्धति, एउटा कम लागतमा र आफ्नो जुन हाम्रो प्राकृतिक सम्पदाहरू छन् त्यसलाई पनि सकेसम्म बढी उपयोग गर्दै त्यो चाहिँ हाम्रो मेन हो। तर यसैको साथसाथै हामीले एउटा के गर्यौँ भने कि हाम्रो अहिले चाहिँ हाम्रो विद्युतको उत्पादन पनि भयो, मानौँ जति पनि भयो भने पनि हामी सबै ठाउँमा पुर्याउन अलिक गाह्रो केमा रहेछ भने कि हाम्रो प्रसारण लाइनहरू चाहिँ एकदम हेभी लोडेड, एकदमै बढी जति क्षमता छ उसको त्यो क्षमताको अधिकतम उसमा पुगिसकेको छ। र हामीले प्रसारण लाइनहरू चाहिँ धेरै बनाउने पनि प्रयासहरू गरिरहेछौँ, धेरै आयोजनाहरू चाहिँ निर्माणाधीन पनि छन्, तर त्यसमा चाहिँ अलि विलम्ब हुने सम्भावना पनि धेरै रहेको छ, त्यो तपाईँहरूलाई पनि थाहा होला। त्यही भएर अहिले हाम्रो यस एउटा के छ भने कि यसमा वितरण प्रणालीलाई एक्सटेन्ड गर्ने, वितरण प्रणालीलाई विस्तारित गर्ने र साथसाथै चाहिँ एउटा चाहिँ त्यहाँको स्थानीय स्तरमै एउटा उत्पादन पनि यदि त्यसमा थपिदियौँ भने यसले चाहिँ प्रसारण लाइनमा त्यति भार गर्दैन। र यदि मानौँ चाहिँ हामीले एउटा स्थानीय स्तरमा एउटा वैकल्पिक ऊर्जा केन्द्रहरूले बनाए जस्तै माइक्रो हाइड्रो जस्तो बनायो भने त्यसको चाहिँ के हुन्छ भने कि रिलायबिलिटी कम हुन्छ। भन्नाले जति बेला तपाईँलाई विद्युत चाहिन्छ त्यति बेलै त्यो मेसिन बिग्रिन पनि सक्छ। मेसिन बिग्रियो भने चाहिँ हामीले विद्युत पाउँदैनौँ। तर ग्रिड चाहिँ जुन कन्भेन्सनल हाम्रो मेथड छ त्यसबाट यदि ग्रिड पुर्याउने हो भने चाहिँ हाम्रो प्रसारण लाइनमा पनि थप लोड हुन्छ। भने यो दुईटाको सम्मिश्रणबाट हामीले प्रसारण लाइनमा पनि कम भार पर्ने, धेरै थप भार नपर्ने र रिलायबिलिटी पनि जति बेला हामीलाई चाहिएको छ त्यति बेला पाउन सक्ने गरी पनि। र साथसाथै यसमा एउटा हाम्रो अर्को उद्देश्य पनि के छ भने कि अहिले भर्खरै हामीले जुन स्थानीय तहमा गएछौँ, एउटा सङ्घीय संरचनामा गएछौँ, यो स्थानीय तहहरूलाई पनि एउटा सबल बनाउँदै जाने कि किनभने हाम्रो योजनामा के छ भने कि त्यो एउटा जुन स्थानीय उत्पादन हामीले त्यहाँ एउटा गर्छौँ जुन जसको चाहिँ हामीले 500 किलोवाटदेखि 1 मेगावाटभित्र रहने गरी गरेका छौँ। त्यो गर्दाखेरि त्यो चाहिँ बनाउँदाखेरि चाहिँ सङ्घीय सरकार र स्थानीय सरकार दुइटैले चाहिँ मिलेर बनाउने त छ म भन्छु तपाईँलाई, त्यो दुइटै चाहिँ सँगै बनाउने, तर ह्यान्डओभर चाहिँ
सङ्घीय सरकारसँग त बजेटै छैन, बस्ने कहाँ ठेगान छैन, कहाँबाट बनाउने?
पछि बनाइसकेपछि त्यो स्थानीय सरकारलाई गरिदिएपछि त्यसबाट जुन आम्दानी हुन्छ त्यो आम्दानीले त्यसलाई चाहिँ घर घरमा पुर्याउनको लागि पनि एउटा बाटो खुल्छ भन्ने हो।
प्रसारण लाइनको कुरा गर्नुभयो अघि तपाईँले। प्रसारण लाइन जुन अहिलेको परिप्रेक्ष्यमा जे जति छ हामीसँग, त्यसलाई थप गर्नलाई कति बजेट चाहिन्छ त?
होइन, कति हामीले विद्युत खपत गर्ने हो त्यसमा चाहिँ त्यो डिपेन्ड हुन्छ, कति उत्पादन गर्ने कति खपत गर्ने भन्ने कुरा हुन्छ। अब पुरै जुन यो हामीले 10 वर्षमा 10,000 या 17,000 मेगावाट भनिरहेछौँ, त्यति उत्पादन गरेर यदि खपत गर्ने हो भने त हामीलाई प्रसारण लाइनमै पनि चाहिँ 5 खर्ब जति चाहिँ चाहिन्छ। तर त्यो भनेको अब हामीले अहिले जुन 10,000 या 17,000 भनिरहेछौँ त्यसलाई चाहिँ एक त उत्पादन त्यति गर्न सकिने कि हो कि होइन, र खपत पनि त्यति गर्न सक्ने हो कि होइन। यदि चाहिँ त्यो एक्सपोर्ट मात्रै गर्ने हो भने त्यसमा फेरि कम लाग्न सक्छ। तर अहिलेको जुन हाम्रो यो मोडालिटी छ
देशमा खपत मात्रै पूर्ण रूपले जुन खपत छ त्यो सेवा सुविधा सम्पूर्ण हिमाल पहाड तराईमा पुर्याउनको निम्ति मात्रै ती आन्तरिक प्रसारण लाइनका निम्ति मात्रै 5 खर्ब चाहिने हो।
चाहिन्छ त्यो यदि 10,000 मेगावाट हामीले उत्पादन गरेर खपत गऱ्यौँ भने दुईटै कन्डिसन छ, 10,000 मेगावाट खपत पनि गर्नु पर्यो, त्यो गऱ्यो भने तर त्यो चाहिँ एउटा ठुलो बृहद योजना भयो। अहिले हामीले त्यही भएर जुन योजना गरेका छौँ यसमा चाहिँ हामीले 53 अर्ब गऱ्यौँ भने हाम्रो वितरण प्रणाली एकदमै सुदृढ हुन्छ देशभरि। 753वटै उसमा चाहिँ हाम्रो प्रसारण लाइन पुग्छ र त्यो प्रसारण लाइन एउटा तार तानेर त्यहाँ पुर्याइदिएको मात्रै होइन, त्यसको क्षमता यति हुन्छ कि पछि त्यो स्थानीयको लागि चाहिँ यो खास गरिकन ठुल्ठुला औद्योगिक क्षेत्र बाहेक जति चाहिँ खपत गर्ने हुन्छ त्यो सबैलाई चाहिँ त्यसले मिट गर्छ। त्यति मिट गर्नको लागि हामीलाई 53 अर्बमा चाहिँ वितरण प्रणाली, सब स्टेसनहरू निर्माण गर्नुपर्ने त्यो सम्पूर्ण चाहिँ त्यसबाट हुन्छ। यसमा चाहिँ करिब करिब हाम्रो 323वटा चाहिँ सब स्टेसन 33 केभी बाई 11 केबीको सब स्टेसन छ र त्यो सब स्टेसन निर्माण र त्यसको जम्मा कुल जडित क्षमता चाहिँ 2300 MVA हुन्छ, जुन हाम्रो अहिले नेपालको लगभग 11 केबीमा भएकोबाट 2 गुणा हुन्छ त्यो। र त्यति यो वितरण प्रणाली 33 केभी, 132 केभी, 11 केभी चाहिने लाइन र त्यो सम्पूर्ण सब स्टेसन बनाउँदाखेरि मात्रै 53 अर्ब खर्च हुने रहेछ। भने 53 अर्ब त हाम्रो लागि धेरै ठुलो कुरा होइन, किनभने हाम्रो चाहिँ योजना 5 वर्षको लागि हो र अहिले पनि हामी वार्षिक रूपमा भन्ने हो भने वितरणमा चाहिँ सरकारी तर्फबाट, विद्युत प्राधिकरणले त आफ्नो तर्फबाट गर्दैकै छ, सरकारी पक्षबाट पनि करिब वार्षिक 5 अर्ब चाहिँ हामीले खर्च गरिरहेछौँ भने 5 वर्षको लागि त 25 अर्ब त हाम्रो यो नियमित उसमै खर्च भइरहेछ भने त्यसलाई 25 अर्ब मात्रै थप हुने भयो नि त। 5 अर्बको ठाउँमा यदि हामीले 10 अर्ब वार्षिक गऱ्यौँ भने सम्पूर्ण सबै ठाउँमा विद्युत पुग्ने रहेछ र त्यो चाहिँ एकदमै सबल, हाम्रो वितरण प्रणाली कम्प्लिटली सबल हुनेछ।
हजुर योजना आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ, अहिले त हुनुहुन्न नि?
हजुर, अहिले छैन, मैले 1 महिना भयो राजीनामा दिएको।
पूर्व सदस्य राजीनामा दिनुभयो।
हजुर
पूर्व सदस्य हुँदाखेरि गरिएका यी कामहरू हुन् यो इन्भेस्टिगेसन्स।
हजुर हजुर हजुर।
अनि यसमा गभर्मेन्टले के कति इन्ट्रेस्ट लियो यो तपाईँको यो प्रोजेक्टमा, तपाईँले भएको प्रतिवेदनमा?
यो गभर्मेन्टभन्दा पनि अब हामीले, तपाईँले अघि नै भन्नुभयो यो 17 हप्तामा हामीले गऱ्यौँ। अब एक त योजना आयोग आफैमा पनि गभर्मेन्ट हो, आफैमा गभर्मेन्ट हो। त्यसमा चाहिँ हामीले ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा केन्द्र, अर्थ मन्त्रालय सबैसँग समन्वय गरेरै गरे हो यो काम।
होइन सर, यो योजना आयोग देखाउनको लागि बनाएको हो कि यसलाई फलो पनि गर्छ गभर्मेन्टले? तपाईँको अनुभव कस्तो छ त्यो योजना आयोगमा रहँदाखेरि?
यो यस्तो हो कि तपाईँले त्यहाँ योजना आयोगलाई कसैले यो एउटा योजना बनाइदिनुहोस् भन्ने त्यो चाहिँ बिरलै चाहिँ बन्ने रहेछ,
किनभने आयोगहरू धेरै छन् त नेपालमा, त्यो भएर मैले सोधेको।
बिरलै बन्ने रहेछ। तर त्यहाँ बसेपछि आफैले पनि एउटा काम चाहिँ बनाउन सकिने रहेछ भने पनि यसको उदाहरण हो यो कि, किनभने हामीलाई कसैले यो गरिदेऊ चाहिँ भनेको थिएन, आफ्नो आफ्नो उसले चाहिँ आफै इनिसिएट गरेर हामीले गऱ्यौँ।
तपाईँहरूले आफ्नो
तर त्यसमा चाहिँ पछि मैले जुन मन्त्रालयहरू भने, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय अथवा त्यति बेला चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्रालय,
त्यतिखेरका तत्कालीन ऊर्जा मन्त्री को हुनुहुन्थ्यो?
तत्कालीन ऊर्जा मन्त्री चाहिँ हाम्रो साईजी हुनुहुन्थ्यो।
साईजी हुनुहुन्थ्यो।
हजुर, साईजी।
उहाँले कतिको इन्ट्रेस्ट लिनुभयो यसलाई?
होइन, उहाँसँग मेरो व्यक्तिगत त्यसमा खासै त्यसमा ऊ भएको छ।
होल गभर्मेन्टले कस्तो इन्ट्रेस्ट?
गभर्मेन्टले मात्रै होइन, यो करिब हाम्रो मध्य चरणमा पुगेपछि सबभन्दा मलाई खुसी लागेको कि राजनीतिक दलका नेताहरू जुन हुनुहुन्छ नि, विभिन्न राजनीतिक दलका नेताहरू हामीलाई आफै सम्पर्क गर्नुभयो, यो के हुँदैछ, कस्तो हुँदैछ, र एकदमै खुसी व्यक्त गर्नुभयो। र एउटा छुट्टै वर्कसप चाहिँ हामीले त्यो राजनीतिक दलका नेताहरू र योभन्दा पूर्व योजना आयोग र साथसाथै जस्तै हाम्रो यो स्थानीय तहमा चाहिँ यो क्षेत्रहरू बाँडफाँड गर्ने बालानन्द शर्माज्यू लगायत प्रदीप नेपालजी होइन, बसन्त नेम्बाङ पूर्व ऊर्जा मन्त्री, लीलामणि पोखरेल, गणेश शाह जुन वैकल्पिक ऊर्जा केन्द्रहरूमा चाहिँ एकदमै चर्चित नामहरू, उहाँहरू आफै चाहिँ इन्ट्रेस्ट लिएर हामीसँग एउटा वर्कसपमा बस्नुभयो र सबैले यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने कुरा चाहिँ व्यक्त गर्नुभयो।
त्यो फलोइङ अहिलेको गभर्मेन्टसम्म छ?
अहिलेसम्म यसमा मैले भने दुईटा पक्ष छ, दुईटा पक्ष। एउटा त हाम्रो मैले बुझेँ,
मैले जोड दिन खोजेको कहाँनिर भने डाक्टर साहब, तपाईँले प्रोजेक्ट त बनाउनु भयो, त्यो देशको लागि उपयुक्त छ भनेर चाहिँ मैले बुझेर नै यहाँ तपाईँसँग अन्तर्वार्ता गर्न आएको।
हजुर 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 हजुर,
पहिला गभर्मेन्टले तपाईँलाई फलो गर्यो अथवा नेता के नेताहरूले फलो गर्यो, अहिलेको प्रेजेन्ट गभर्मेन्टले फलो गर्यो कि गरेन, मेरो प्रश्न त्यो हो।
मैले दुईटा उसमा भन्छु। पहिले त यहाँ अहिलेको गभर्मेन्ट भन्नुभयो, मैले जति नाम नेताहरूको नाम लिएँ उहाँहरूको अहिलेको गभर्मेन्टमा सहभागिता छ, एउटा त्यो पार्ट भयो, त्यही भएर पनि यो गभर्मेन्टले फलो गर्छ। दोस्रो चाहिँ यसमा दुईटा पार्ट छ, एउटा वितरण प्रणालीलाई सुदृढीकरण गर्ने र अर्को चाहिँ स्थानीय तहमा उत्पादन गर्ने। यो वितरण प्रणालीलाई सुदृढीकरण गर्ने काम चाहिँ विद्युत प्राधिकरणको लागि पनि त्यत्तिकै आवश्यकता छ। र मैले पछि त्यहाँबाट छोडिसकेपछि पनि र त्यहाँ हुँदाखेरि पनि विद्युत प्राधिकरणको हाम्रो एमडी साहबसँग पनि विभिन्न यस्तै कार्यक्रमहरूमा बसेका थिएँ र उहाँले यो वितरण प्रणाली सुदृढीकरणलाई चाहिँ आफ्नो अङ्ग बनाइसक्नु भएको छ।
ओके,
यो भन्नाले अब ती लाइनमा जाँदाखेरि हाम्रो वितरण प्रणाली सुदृढीकरण हुन्छ भने त्यो त गरि नै सक्यो। अब रह्यो स्थानीय तहमा उत्पादनको, यसमा चाहिँ अब 138 अर्ब चाहिँ थप खर्च हुने रहेछ। यसको लागि चाहिँ सरकारले अब कसरी लिन्छ भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ।
यदि तपाईँले बनाएको यो जुन प्रतिवेदन छ यसलाई सरकारले कार्यान्वयन गर्यो, हाम्रो देशको गभर्मेन्टले भनौँ न एज अ होल कार्यान्वयन भयो भने हामी समृद्ध नेपालको कस्तो अवस्थामा हुन्छौँ? अलिकति काल्पनिक कुरा जस्तो होला, तर कस्तो अवस्थामा पुग्छौँ हामी?
हजुर, यो चाहिँ गणितीय हिसाबले भन्ने कुरा होइन, तर चाहिँ जहाँ विद्युत पुगेको छ त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ विभिन्न खालका लघु उद्योगहरूदेखि लिएर त्यसमा आफै चाहिँ व्यक्तिहरू चाहिँ सबल हुँदै गइरहेछन्। जस्तै कि मैले अब यसमा यो अलिकति मिडियम स्केलको मध्यम स्तरीयको उत्पादनमा पनि किन जोड दिएको भने पहिले चाहिँ तपाईँले हेर्नु भएको छ यो खास गरिकन हाम्रो सानो सानो सोलर टुक्की अथवा चाहिँ माइक्रो हाइड्रोहरू बने नेपालमा, तर त्यसले काम के गर्यो भने कि बत्ती बाल्ने काम मात्रै गर्यो। बत्ती बालेपछि त बत्ती चाहिँ एउटा भएन, सानो सानो तपाईँले एउटा पानी तान्ने पम्प पनि चलाउन खोज्नुभयो भने त्यो स्टार्ट हुँदैन होइन।
कुनै उद्योग धन्दा रन गरेर
र सानो सानो कटेज इन्डस्ट्रीहरू, घरेलु उद्योगहरू पनि, तर यसले चाहिँ त्यो गर्छ। जस्तै कि सिँचाइमा पनि त्यो सानो सानो, त्यही त।
यो धेरै ठुलो समस्या छ अहिले नेपालको कन्टेक्स्ट।
अब जस्तै कि तपाईँले अन्डरग्राउन्ड उसमा चाहिँ बारीमा, अब खेतमा त अब अन्डरग्राउन्डैले पुरै नपुग्ला, त्यसमा त थप सिँचाइको चाहिँ चाहिन्छ नै, तर बारीमा हामीले तरकारीहरू लगायौँ भने पनि त्यसको सिँचाइको लागि पनि यसले एकदमै ठुलो मद्दत गर्छ। र अरू इन्फर्मेसनहरू त अहिले मोबाइलहरूबाट पनि मान्छेहरूले पाइराखेकै छन्, तर यसले समृद्धिमा त निश्चय नै पुर्याउँछ नै। र यो चाहिँ हाम्रो देशको मात्रै होइन कि विश्वव्यापी रूपमा पनि यो मान्यता राखेर नै संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्यमा गोल 7, 17वटा गोल छ त्यसको गोल 7मा चाहिँ के भनेको छ भने कि सबै संसारको विश्वकै सम्पूर्ण जनता कहाँ चाहिँ विद्युतको पहुँच हुनैपर्छ।
भनेर त्यो भनेको एउटा समृद्धि त हुन्छ नै भन्ने कुरा त त्यसबाट पनि प्रष्ट छ।
यो प्रोजेक्ट अन्तर्गत विद्युत उत्पादनका स्रोतहरू कसरी छुट्याउनु भएको छ?
हो, यसमा हामीले सुरुमै के भनेको थियौँ भने कि हामी कहाँ अब सबैले भनेको त एउटा जलविद्युत छँदैछ, त्यसै गरिकन अहिले चाहिँ नयाँ प्रविधिको रूपमा यो सोलार पनि त्यतिकै आएछ। नेपालमा बेला बखतमा हामीले विन्ड इनर्जीको हावाबाट चल्ने विद्युतको पनि कुरा गरिरहेका हुन्छौँ र छैन र बायोमासको कुराहरू पनि गरिरहेछौँ।
तर इम्प्लिमेन्टेसन भएको छैन विन्ड इनर्जीको।
अब त्यही भएर हामीले यो प्रोजेक्टमा एउटा युनिक फिचर अर्को पनि के राख्यौँ भने, एउटा एकदमै इनोभेटिभ खालको एउटा नयाँ कसरी राख्यौँ भने यो हरेक स्थानीय तहमा यो चारवटै अप्सन राख्नुहोस्, चारवटा विकल्पहरूमध्ये त्यो स्थानीय तहको लागि सबभन्दा उत्तम विकल्प के हुने। अब त्यो उत्तम विकल्प हुने माध्यमहरू के के हुन सक्छन् भने एउटा त त्यहाँ त्यो स्रोत चारवटै स्रोत हुनु पर्यो, सबै ठाउँमा चारवटै स्रोत छ भने पनि छैन। त्यसपछि त्यो यदि जुन जुन स्रोतहरू छ अब त्यो मध्ये चाहिँ कस्टको हिसाबले पनि र विद्युत उत्पादनको हिसाबले पनि सबभन्दा उत्तम विकल्प के हुने, तर साइज चाहिँ यही 500 किलोवाटदेखि 1 मेगावाटभित्र रहने गरी भने त्यो गर्दाखेरि हामीले समग्रमा के पायौँ भने कि हाम्रो 753वटा मध्ये तपाईँलाई करिब 481वटा ठाउँमा हामीले सोलर जानुपर्ने रहेछ। 481वटा स्थानीय तहमा सोलर, त्यो सोलर चाहिँ जस्तै तराईको केही जिल्लाहरू भयो, अब त्यहाँ त हाइड्रो छैन भने त्यहाँ त सोलर जानै पर्यो।
नदीहरू छ नि सर, त्यो नदीबाट उत्पादन हुन सक्दैन।
त्यो नदीमा हेड चाहिन्छ कि नदीले त समुद्रमा त धेरै पानी छ नि, तर समुद्रको पानीबाट विद्युत उत्पादन हुँदैन।
यस, मैले सोध्न खोजेको समथरमा
समथर नदीमा चाहिँ विद्युत उत्पादन हुँदैन अहिले, छैन।
चाइनाले त गर्यो कि के भन्थ्यो त हो छैन,
त्यो चाहिँ के हो भने कि सर्टेन केही न केही हेड चाहिन्छ नै। एउटा हामीले
त्यसलाई हेड कृत्रिम रूपमा डेभलप गरेर चाहिँ गरेको हुनसक्छ।
त्यो के हो भने कि उच्च बाँध यदि तपाईँले बाँध दिनुभयो भने त्यसले चाहिँ कृत्रिम रूपमा केही चाहिँ हेड आर्टिफिसियल पनि क्रिएट गर्छ भने त्यो त्यस सँगसँगै हाम्रो चाहिँ करिब 221वटा ठाउँमा हाइड्रो आयो। र मैले अघि भन्दै थिएँ सोलर चाहिँ तराईमा मात्रै होइन, धेरै पहाडमा पनि आएछ। किनभने बिचको पहाडी एरियामा चाहिँ देखियो कि हाइड्रो पनि छ त्यहाँ र सोलर पनि छ भने हाइड्रो चाहिँ उत्तम विकल्प देखिने। तर त्योभन्दा माथि जानुभयो भने दुईवटा कारण हुन्छ। एउटा त तपाईँलाई यो ढुवानी खर्च जुन छ हाइड्रोको कम्पोनेन्टहरू, त्यसको ढुवानी खर्च धेरै हुने। दोस्रो चाहिँ त्यहाँ चाहिँ पानी पनि जम्ने हुन्छ नि। जस्तै तपाईँले मुस्ताङमा बनाउनु भयो भने त चिसो मौसममा त पानी तालै जमिहाल्छ भने त्यहाँ त हाइड्रो पावर त भएन भने त्यस्तो ठाउँहरूमा पनि आएछ। र हाम्रो स्टडीमा चाहिँ एउटा तपाईँले अघि पनि भन्नुभयो कि विन्डको प्रयोग भएको छैन, त्यही भएर यो विन्डमा चाहिँ हाम्रोमा पनि भएको छ।
युरोपियन कन्ट्रीतिर भएको हामीले देखेका छौँ, पढेका छौँ।
तर त्यहाँ युरोपियन कन्ट्रीमा भएको चाहिँ त्यो के हो भने कि त्यो सीसोरहरूमा त्यहाँ के हुन्छ भने खुला ठाउँ तपाईँको कहाँदेखि कहाँसम्म हुन्छ नि सीमा त, किनभने तपाईँ पर हेर्नुभयो भने त आकाश मात्रै देखिन्छ एकदम, त्यही भनेको मैले।
विन्डको भेलोसिटी पनि बढी हुन्छ त्यहाँ
र खुला ठाउँ जहाँ हुन्छ त्यहाँ विन्डको भेलोसिटी धेरै बढी हुन्छ। र त्यहाँ सीसोरहरूमा चाहिँ हुन त अफ सी सोर पनि भन्छन्, तर सी सोरमा सबभन्दा बढी भएको। डेनमार्कतिर जानुभयो भने समुद्रको भित्र चाहिँ त्यो छ कि भित्र समुद्रभित्र चाहिँ Inside the समुद्रमा चाहिँ त्यो विन्ड मिलहरू छन्।
इनसाइड the water.
र साथसाथै हामीले अर्को एउटा बायोमास राखेका थियौँ। बायोमासमा चाहिँ हामीले 50वटा नगरपालिकाहरू, खास गरिकन नगरपालिकाहरूमा जुन हाम्रो यो फोहोरहरू निस्किन्छ, खास गरिकन टोयलेटदेखि लिएर अरू सबै फोहोर, त्यो फोहोरहरूबाट पनि र गाउँमा चाहिँ त्यति सञ्चित हुँदैन कि त्यसले चाहिँ एउटा यो स्केलको चाहिँ विद्युत उत्पादन गर्न सकोस्, तर चाहिँ सहरमा चाहिँ यसले गर्न रहेछ भने 50वटामा चाहिँ हाम्रो बायोमास पनि आएछ।
खैर, यो तपाईँको प्रोजेक्ट अनुसार स्थानीय तहमा विद्युत उत्पादन गर्ने क्रममा स्थानीयले पाउने फाइदा कस्तो खालको हुनसक्छ?
स्थानीयले पाउने फाइदा त मैले पहिले पनि भने कि स्थानीयको एउटा त स्थानीय तह नै यसको आम्दानीबाट सबल आर्थिक रूपमा पनि, किनभने
तपाईँको प्रोजेक्ट अन्तर्गत तपाईँको यो होल प्रोजेक्ट चाहिँ गभर्मेन्टले नै एकम्प्लिस गर्ने कि त्यसमा स्थानीय तह अथवा सरकारका विभिन्न निकायहरू पनि सहभागी हुन्छ?
यस हामीले के भनेका छौँ भने कि यो वितरण प्रणाली जुन मैले भने 53 अर्ब खर्च हुन्छ सुदृढीकरण गर्ने र विस्तार गर्ने, त्यसमा चाहिँ सङ्घीय सरकारले खर्च गर्ने, तर चाहिँ यो जुन उत्पादन हुन्छ त्यसमा स्थानीय तहले पनि र सङ्घीय सरकारले पनि र अब हुन्छ भने हामी दात्री निकायहरूबाट पनि सहयोग ल्याउँला, यो तिनटाको सम्मिश्रणबाट जाने भने त्यसमा चाहिँ हामीले चाहिँ यो सहयोगात्मक, यसले एउटा के हुन्छ भने कि स्थानीय तहलाई चाहिँ क्या त्यहाँका निर्वाचित पदाधिकारीदेखि लिएर त्यहाँका लोकल स्थानीय तहका जनताहरूलाई पनि यो हाम्रो हो। अहिले तपाईँले हेर्नु भएको छ यो ठुल्ठुला आयोजनाहरू बन्दाखेरि त्यहाँ 101 मागहरू आउँछन् कि, र त्यो किनभने यहाँ उत्पादन गर्छन् यो त अरूको लागि हो भन्ने सोच छ कि हामीमा। त्यही भएर यदि यो स्थानीय तहमा यो यहीँ हामी खपत गर्दैछौँ, यो त हाम्रो लागि सरकारले ल्याइदिया हो र त्यसमा हामीले लगानी पनि गर्दाखेरि त्यो भावना यस हुनु पर्यो र त्यो भावना विकास यसबाट हुन्छ।
त्यो भावनाको विकास स्थानीय तहमा हुनु पर्यो।
र यसले चाहिँ त्यसपछि के गर्छ भने दिने दिने बिल्कुलै दिने, स्थानीयलाई पनि दिने, स्थानीय सरकारको पनि सहभागिता हुने र बिचको मैले त्यही भन्दै थिएँ कि यसको इम्प्लिमेन्टेसन मोडालिटीमा एउटा अर्को पनि के गर्न सकिन्छ भने कि यो यस्ता उत्पादनहरूले जति तपाईँले फाइदाहरू चाहिँ अलि लङ टर्ममा दिन्छ, तुरन्तै नदिने भने यो जुन बिचमा चाहिँ यो भाइबिलिटी ग्याप भन्छौँ हामी कि जति यसमा लगानी लाग्छ र जति चाहिँ त्यसको बिजुली बेचेर भनौँ न प्रत्यक्ष आम्दानी हुन्छ, त्यो बिचको जुन ग्याप हुन्छ त्यो ग्याप चाहिँ सङ्घीय सरकारले गरिदिने, तर त्यसलाई एज ए बिजनेस मोडलमा, व्यापारिक मोडलमा चाहिँ स्थानीयले नै डेभलप गर्ने भन्ने त्यो चाहिँ हाम्रो छ कि।
त्यसका केही सेयरहरू स्थानीयलाई पनि दिने,
र यसबाट अर्को एउटा प्रत्यक्ष फाइदा चाहिँ के हुन्छ भने कि हाम्रो अहिले तपाईँले सुन्नुभएको छ कसैले 20% कसैले 22% यो हाम्रो विद्युत चुहावट भइरहेछ। यसमा त एउटा चुहावट चाहिँ अब अलिकति चोरीको कुराहरू पनि छँदैछ, जसलाई चाहिँ यो 26%बाट अहिले 20-22%मा झारेको 4-5% झारी पनि सकेका छन्। तर हाम्रो कन्ट्रीमा के छ भने कि प्राविधिक चुहावट पनि धेरै छ, किनभने हाम्रो लाइनहरू जुन छ नि त्यो नर्म्स स्ट्यान्डर्ड अनुसार बनाएको छैन। वितरण प्रणालीहरू पनि जस्तै 11 केबीको लाइन 10-11 किलोमिटर 15 किलोमिटरभन्दा बढी तान्नु हुँदैन भन्छ, तर यहाँ हामी 50-60 किलोमिटरसम्म पनि तानेका छौँ। त्यसले चाहिँ प्राविधिक चुहावट अत्यन्तै हामीले कल्पना नगर्न सम्म हदसम्मको बढ्छ कि भने एउटा यो हामीले यो सुदृढीकरण जुन गरेका छौँ त्यसले पनि यसलाई नर्म्समा राखेका छौँ कि 11 किलोमिटरको अधिकतम लम्बाइ लेन्थ कति हुने, 33 केबीको कति हुने भने त्यसले पनि यो प्राविधिक चुहावट घटाउँछ। दोस्रो के हो भने कि तपाईँले एउटा ठुलो चाहिँ आयोजनाबाट विद्युत उत्पादन गरेर त्यसपछि तपाईँले वितरण प्रसारण लाइनमा त्यो पावर छोड्नुहुन्छ, त्यसपछि वितरण लाइनमा जान्छ, त्यसपछि ग्राहकको घरसम्म पुग्दाखेरि त्यो डिस्टेन्स दूरी त त्यसको धेरै हुन्छ। जति बढी दूरी त्यसले चाहिँ ट्राभल गर्यो त्यति नै बढी चुहावट हुन्छ। भने स्थानीय तहमै यदि उत्पादन भयो भने यसले चाहिँ त्यो चुहावट, प्राविधिक चुहावटलाई पनि एकदमै न्यून गर्छ। दोस्रो तपाईँले अब काठमाडौँमा त त्यति सुन्ने छैन, तपाईँ काठमाडौँबाट अलिक बाहिर जानुहोस् तपाईँले सुन्नुहुन्छ कि भोल्टेज चाहिँ एकदमै न्यून आयो, धेरै कम आयो। त्यो पनि कारण के हो भने कि धेरै टाढाबाट विद्युत उत्पादन भएर त्यहाँबाट त्यहाँसम्म पुग्दासम्म त्यो कम हुँदै हुँदै जान्छ,
करेन्ट फ्लोको जर्नीमा त्यो कम हुन्छ
त्यो कम हुन्छ। करेन्ट फ्लो जब एउटा कन्डक्टरबाट करेन्ट फ्लो हुँदै जान्छ भने जताबाट करेन्ट फ्लो भयो त्यहाँ चाहिँ भोल्टेज बढी हुनै पर्ने र जहाँ चाहिँ करेन्ट जहाँ पुग्यो त्यहाँ चाहिँ भोल्टेज घट्ने, यो चाहिँ एकदमै साइन्टिफिकै नियम हो। भने यदि त्यहीँ उत्पादन गरिदियो भने त्यसले त्यो भोल्टेजलाई पनि अप गरिदिन्छ कि। सो यसले चाहिँ यो भोल्टेज प्रोफाइल जुन हामी भन्छौँ कि हाम्रो चाहिँ, र जस्तै कि भोल्टेज प्रोफाइल लो भयो भने, कम भयो भने के हुन्छ भने तपाईँ फ्यान चलाउनु भयो, फ्यान चाहिँ एकदमै कम स्पिडमा घुम्दिन्छ, धेरै कम स्पिडमा घुम्दिन्छ। त्यसै गरी पानी तान्ने पम्पले पानी नै तानिरहेको हुँदैन भने त्यसको लागि Due to lack of voltage भने त्यो कुराहरूलाई यसले चाहिँ यो स्थानीय तहमै यसलाई हामी भन्छौँ डिस्ट्रिब्युटेड जेनेरेसन।
due to the lack of voltage.
त्यही भएर यो डिस्ट्रिब्युटेड जेनेरेसन यो हामीले ल्याएको एकदमै फेरि यस्तो पनि होइन कि यो संसारमा नभएको हामीले मात्रै गर्न खोजे होइन। पहिले यो एउटा कन्भेन्सनल सोचाइमा के थियो भने कि ठुल्ठुला जेनेरेसनहरूबाट जेनेरेट गर्ने र त्यसलाई प्रसारण लाइनमा छोडेर त्यसपछि वितरण गर्ने। तर अहिले नयाँ प्रविधिमा चाहिँ फेरि हामी फर्केर के कुरा भइरहेछ विश्वव्यापी रूपमै पनि कि डिस्ट्रिब्युटेड जेनेरेसन जहाँ खपत हुन्छ त्यहीँ यदि उत्पादन गऱ्यौँ भने त्यसले चाहिँ यो प्राविधिक चुहावट, यो भोल्टेजलाई भोल्टेज ड्रप, यो यसमा पनि यो प्राविधिक रूपमा पनि यसले धेरै नै मद्दत गर्छ।
भन्ने हो।
Universalizing clean energy in Nepal इम्प्लिमेन्टेसन मोडल के हुन सक्छ as a whole?
हजुर,
Implementation मोडलको बारेमा
implementation model अलिकति बिचमा मैले भनेको थिएँ, तर फेरि म अलिक क्लियर गरौँ। इम्प्लिमेन्टेसन मोडालिटी हाम्रो के हो भने कि यसमा चाहिँ जुन यो भाइबिलिटी ग्याप छ, यो त्यसमा हेर्नुहोस्, विद्युत चाहिँ अघि पनि कुरा गऱ्यौँ कि विद्युत बेचेपछि विद्युतलाई बेचेर जति पैसा आउँछ त्योभन्दा यो त प्रत्यक्ष फाइदा भयो, तर यसको अप्रत्यक्ष फाइदाहरू पनि त छँदैछन्। त्यही भएर यो अप्रत्यक्ष, तर एज ए व्यापारिक रूपमा यदि हामीले गऱ्यौँ भने त त्यसले त जति प्रत्यक्ष फाइदा दियो त्यो मात्रै भयो, तर राष्ट्रलाई त अप्रत्यक्ष फाइदा पनि भयो नि। भन्नाले त्यो व्यापारिक रूपमा बेचेर जति पैसा आउँछ र यसमा जति लगानी लाग्छ त्यो दुईटा बिचको जुन अन्तर हुन्छ त्यो लगानी अलिक बढी लाग्छ र यसबाट आउने फाइदा चाहिँ प्रत्यक्ष फाइदा चाहिँ कम हुन्छ। त्यो बिचको ग्याप, यसलाई हामी भाइबिलिटी ग्याप फन्डिङ भन्छौँ, त्यो चाहिँ सङ्घले गरिदिने, किनभने राष्ट्रलाई अप्रत्यक्ष फाइदा छ, त्यतिकै गर्ने होइन। त्यो चाहिँ जुन अप्रत्यक्ष फाइदा छ त्यसले चाहिँ देशको समृद्धिमा चाहिँ
सङ्घको बारेमा भन्नुभयो, स्पष्ट भन्नु, कुन सङ्घको?
सङ्घ भनेको नेपाल सरकार, सङ्घ भनेको नेपाल सरकार भयो, स्थानीय तह भनेको स्थानीय तह भयो। अनि त्यसपछि जब भाइबिलिटी ग्याप फन्डिङ हुन्छ, भाइबिलिटी ग्याप फन्डिङ भइसकेपछि कुनै जुन स्थानीय तह चाहिँ सबल छ, बाँकी लगानी आफै गर्न सक्छ भने त्यसले आफै गर्न सक्छ। दोस्रो चाहिँ के हुनसक्छ भने कि उसले ब्याङ्कबाट लोनहरू पनि लिन सक्छ त्यसपछि, किनभने भाइबिलिटी ग्याप फन्डिङ भइसकेपछि चाहिँ ब्याङ्कहरूले लोन पनि दिन्छ, अथवा चाहिँ त्यो बिचको उसलाई चाहिँ कसैलाई लिजमा लिएर यो निजी क्षेत्रलाई पनि उसले दिन सक्छ, निजी क्षेत्रलाई कि तिमी बनाऊ र त्यसबाट मलाई रोयल्टी यति देऊ, किनभने भाइबिलिटी ग्याप फन्डिङ जुन छ त्यो त हाम्रो नेपाल सरकारले दिइसकेको छ, अब यो चाहिँ व्यवसायमूलक आयोजना भयो भने त्यो चाहिँ कुराहरूमा हामीले अब यसमा यो यो सम्भावनाहरू हुन सक्छन् भन्ने यो इम्प्लिमेन्टेसनको मोडालिटीको दुई तिनवटा विकल्पहरू दिएका छौँ, तर यही नै भनेर फिक्स चाहिँ हामीले गर्न सकेनौँ, किनभने एउटा समयको पनि एकदम लिमिटेसन थियो, त्यसपछि हामी त्यहाँबाट छोड्यौँ पनि। त्यो अहिलेको अब सरकारले त्यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ, तर दुई तिनवटा विकल्पहरू हामीले दिएका छौँ यसमा। यो हाम्रो रिपोर्ट यो छ, युनिभर्सलाइजिङ क्लिन इनर्जी, यो रिपोर्टमा त्यो मोडालिटी विकल्पहरू पनि दिएको छ। यो चाहिँ एउटा अर्को पनि भनौँ, यो एकदम समरी रिपोर्ट मात्रै हो। यसको चाहिँ हामीले जुन बनाएका छौँ त्यसको पुरै सम्पूर्ण डिटेल रिपोर्ट हेऱ्यौँ भने त यसको 40-50वटा रिपोर्ट छ छुट्टा छुट्टै, र यो चाहिँ तपाईँको यो सब
यदि अध्ययन गर्न चाहने मान्छेले कहाँबाट त्यो उपलब्ध हुन सक्छ?
यो राष्ट्रिय योजना आयोगमा छ। राष्ट्रिय योजना आयोगमा चाहिँ त्यो पुरै राष्ट्रिय योजना आयोगको वेबसाइटमा चाहिँ यो मात्रै छ, तर विस्तृत पुरै प्रतिवेदन चाहिँ त्यहाँ हाम्रो राष्ट्रिय योजना आयोगमा छ।
राष्ट्रिय योजना आयोगको वेबसाइटबाट। हामी कार्यक्रमको अन्तमा आइसक्यौँ डाक्टर साहब।
हजुर हजुर,
As a whole universalizing clean energy in Nepal जुन तपाईँको प्रोजेक्ट छ त्यो सन्दर्भमा मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही छुटेका कुराहरू छ भने त्यो पनि भनिदिनुहोस् त।
तपाईँले धेरै जसो सोधि नै हाल्नु भएको छ, तर यसमा चाहिँ एउटा के हो भने कि मलाई लागेको यसमा स्थानीय सहभागिता बिना यो चाहिँ त्यति सहज चाहिँ हुँदैन।
भनेपछि यो प्रोजेक्टलाई सफल बनाउनको लागि
स्थानीय
सरकारसँग चुनौती छ। सरकारले यदि इम्प्लिमेन्टेसन गर्न चाहने हो भने स्थानीय तहमा मिलेर जानुपर्छ।
जानै पर्छ, त्यसको सहभागिता एकदम अपरिहार्य छ। र एकचोटि अघि मैले नाम ल्याएको थिएँ हाम्रो बसन्त नेम्बाङ जीको, पूर्व ऊर्जा मन्त्री, उहाँले एउटा बडा राम्रो कुरा भन्नुभएको थियो कि यहाँहरूले जुन यो प्रतिवेदन बनाउनु भयो, अध्ययन गर्नुभयो, यसले चाहिँ हामीलाई यो पानीको ठुलो मुहान 32 इन्चको पाइप चाहिँ हामी कहाँसम्म ल्याइदिनु भयो, स्थानीय तहसम्म। त्यसबाट अब स्थानीय तहलाई चाहिँ कहाँ 8 इन्चीको पाइप चाहिन्छ र कहाँ चाहिँ 4 इन्चीको पाइप चाहिन्छ, त्यो उदाहरण चाहिँ मलाई साह्रै चित्त बुझ्यो कि। र हाम्रो एउटा उद्देश्य पनि त्यही हो, जनतालाई यदि बुझाउने हो भने कि एउटा हामीले त्यहाँ चाहिँ स्रोत चाहिँ पुर्याइदिन्छौँ, त्यो स्थानीय उत्पादनबाट पनि र प्रसारण लाइनलाई पनि तानेर त्यहाँसम्म पुर्याइदियौँ। अब त्यसपछि पछि पनि यसको यो प्रतिवेदनमा जति काम समेटिएको छ त्यसभन्दा पछि पनि काम छ, त्यो भनेको त्यहाँबाट अब गाउँ गाउँमा, किनभने अहिले स्थानीय तह त अलिक ठुलो बनाएको छ, सबै वडाहरूमा, सबै स्थानहरूमा, सबैको घरमा विद्युत पुर्याउनको लागि पनि उहाँहरूले त्यहाँ चाहिँ, मैले त के भन्छु भने कि त्यस्तो स्थानीय तहमा कसरी कसरी विद्युत पुर्याउने भने त्यो प्लानिङ यहाँबाट गर्नु नै हुन्न भन्छु म। त्यो प्लानिङ त्यहीँलाई छोडिदिनुपर्छ। किनभने तपाईँले पहाडी एरियातिर जानुभयो भने कहीँ एउटा टुप्पोमा चाहिँ चारवटा घर बनाएको छ, बसाएको छ क्या। अब त्यो चारवटा घरको लागि चाहिँ तपाईँले पुरै यही लाइन लाने कि त्यहाँ एउटा छुट्टै सोलर, यो गए पनि एउटा सोलर छुट्टै राखिदिने त्यहाँ उसको लागि भने, र कहीँ 10वटा छ भने त्यहाँ चाहिँ सिङ्गल फेज लाने कि थ्री फेज लाने भने त्यो सबै कुरा चाहिँ त्यो स्थानीय तहलाई जति जानकारी छ नि त्यसको आफ्नो लोकल लेभलको, त्यो चाहिँ यहाँ बसेर हुँदैन कि। त्यही भएर यो एउटा मुहान त्यहाँ पुगेको हो। यो पुर्याउनको लागि पनि स्थानीय तहको सहभागिता अपरिहार्य छ र यो पुरा भइसकेपछि पनि त्यसपछि घर घरमा विद्युत पुर्याउनको लागि स्थानीय तहले पूर्ण जिम्मेवार भएर चाहिँ घरमा पुर्याउनु पर्छ। त्यही नै हो।
समय दिनुभयो त्यसका लागि डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।